भूकम्पपछिको पुनर्निर्माण र त्यसबाट उत्थानशील समाज निर्माणमा पुगेको योगदान विषयक अन्तर्क्रियाका सहभागीले अब प्राधिकरणले चाँडोभन्दा चाँडो भूकम्पले भत्काएका घर, विद्यालय, मठ मन्दिर, स्वास्थ्य चौकी आदिको पुनर्निर्माणमा आफ्नो योजना अघि सार्नुपर्ने बताएका छन्। सरकारले पुनर्निर्माणलाई सफल परियोजनाका रूपमा व्याख्या गर्दै आए पनि यसले विपन्न परिवारका लागि ऋणको ठूलो भारी पनि बोकाएको गाउँपालिका महासंघका अध्यक्ष होम नारायण श्रेष्ठले बताउनुभयो। सरकारले दिएको अनुदान रकमले घर निर्माणको सबै लागत धान्न नसक्ने हुँदा विपन्न परिवारले साहुसँग महँगोमा ऋण लिएर घर निर्माण गरेको महासंघ अध्यक्ष श्रेष्ठले बताउनुभयो। ऋण तिर्न सहयोग सरकारले गर्नुपर्ने उहाँको भनाइ छ।
माथि कतैबाट तोकेर पठाएको चाहिँ अर्कोको निम्ति तालिम लिइदिएको जस्तो पनि कतै कतै हुँदो रहेछ। किटान गरेर पठाएको चाहिँ यो सरकारको कार्यक्रम भने जस्तो हुँदो रहेछ। वास्तवमा नेपाल सरकारले नेपाली जनताबाट सङ्कलित स्रोतलाई उसैको आय आर्जन, उसैको जीवनस्तर वृद्धिको निम्ति गरेका कार्यक्रमहरू उसले उसको छनौटबाट आएको भन्ने महसुस गराउन नपाउँदा जति त्यो लगानीबाट उपलब्धि गराउन सकिन्थ्यो त्यसमा हामीले अझ धेरै त्यो सकिने जति सकिएन। अहिले जति उपलब्धि हासिल गरेको छौँ त्योभन्दा हामी धेरै उपलब्धि हासिल गर्न सक्छौँ।
नेपाल जस्तो स्रोत साधन कमजोर भएको मुलुकले 6 वर्षमै पुनर्निर्माण अन्तिम चरणमा पुर्याउनु संसारकै लागि नमुना सरह भएको प्राधिकरणका कार्यकारी अधिकृत सुशील गेवालीले बताउनुभयो। निजी आवास निर्माण सम्पन्न भइसक्ने उहाँले बताउनुभयो। विकसित मुलुकको दाँजोमा सीमित जनशक्ति, स्रोत साधन तथा जटिल भूगोलका बावजुद पुनर्निर्माणको काम टुङ्गोमा पुग्न लाग्नु सन्तोषको विषय भएको उहाँको भनाइ छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अहिले रहेको अवधिभित्रमा पुनर्निर्माणका बाँकी कामहरूलाई सम्पादन गर्ने कुरा, प्राधिकरण आफैले सम्पादन गर्नुपर्ने कामहरूलाई कसरी गर्ने, त्यसलाई कसरी टुङ्गो लगाउने, सम्भवतः एउटा कार्ययोजना हामीले बनाएका छौँ, अस्ति स्टियरिङ कमिटीबाट फाइनल पनि भएको छ, त्यसमा कमिटेड भएर लाग्ने र त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउने। विशेष गरेर निजी आवासको कामलाई हामीले यो आर्थिक वर्षमा चाहिँ मूलभूत रूपमा टुङ्गो लगाउनुपर्छ। यदि जोखिम तहमा रहेका के के कुराहरू चाहिँ इस्यु रह्यो भने त्यसलाई आगामी वर्षमा हामी सम्पूर्ण रूपमा क्लोजै गर्नुपर्छ। यदि निजी आवासको काम यो टोटल हाउसिङको प्रोग्राम सरकारका अर्को कुनै पनि निकायहरूले चाहिँ पार लगाएर तत्काल यस्तो खालको मेकानिजम नभइकन जाने कुरा चाहिँ जटिल छ।
प्राधिकरणको तथ्याङ्क अनुसार निजी आवासको पुनर्निर्माणमा 93% उपलब्धि हासिल भएको छ। भूकम्पले क्षतिग्रस्त 920 सम्पदा मध्ये 493 को पुनर्निर्माण सम्पन्न भएको छ। धेरै चर्चा गरिएका रानी पोखरी, धरहरा, प्रधानमन्त्री कार्यालयको पुनर्निर्माण सकिएको छ भने 131वटा सम्पदा निर्माणाधीन अवस्थामा छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ।